हामी चाहिँ यो पसलमा आएको थियौँ। पसलमा आउँदा आउँदै आज चाहिँ धेरै घुमिदिनु भयो बाटोतिर पनि। यो चाहिँ सनसाइनको सस्तो पसल हो, यो सनसाइन फ्रेस फुड मार्केट। आउँदा आउँदा चाहिँ गाडीको चाहिँ पेट्रोल भ्याइयो है। पेट्रोल भ्याइएर चाहिँ यहाँ यसरी बस्यो। भित्र पनि ट्याप ट्याप गर्छ, रातो बोले है। पेट्रोलको फेरि लास्ट सर्टेज भयो अस्ट्रेलियामा, अहिले चाहिँ एकदमै सर्टेज भयो अस्ट्रेलियामा पेट्रोलको। म चाहिँ यहाँदेखि चाहिँ यहाँबाट लगभग लगभग 3 किलोमिटर छ टाढा चाहिँ पेट्रोल को स्टेसन। त्यहाँ चाहिँ 7-Eleven भन्ने ठाउँ, 7-Elevenमा गएर चाहिँ म चाहिँ पेट्रोल हाल्न जाँदैछु। अहिले चाहिँ यो युद्ध चलिरहेको अहिले यो इरान र अमेरिकाको, त्यसले गर्दाखेरि अस्ट्रेलियामा एकदमै सर्टेज छ, एकदमै सर्टेज छ पेट्रोल। पेट्रोलको भाउ यति छिटो बढायो कि झन्डै झन्डै $3 पुग्न लागिसक्यो। त्यतिखेर नर्मली $1 समथिङ जति सेन्ट थियो है, अहिले चाहिँ झन्डै $3 पुग्न ला। म चाहिँ सरै जाँदैछु आज पेट्रोल स्टेसनमा पेट्रोल हाल्न गाडीमा। तपाईँहरूलाई म पेट्रोलमा के छ अनि त्यहाँ चाहिँ कतिको राइज भएछ होइन, पेट्रोलको बारेमा म चाहिँ सबै यो भिडियो चाहिँ बनाउन गइरहेको छु है। यसो हेर्नु होला, अहिले चाहिँ सनसनमा आएर चाहिँ ठ्याक्कै रोक्यौँ क्या हामी। म चाहिँ पेट्रोल स्टेसनमा आएको छु अहिले। यहाँ चाहिँ अगाडि नै हुन्छ है, कता के भनेर सबै कुराहरू लेखेर राखेको हुन्छ पेट्रोल पम्पमा। ऊ त्यहाँनिर यो बाहिरतिर पनि पेट्रोलको मूल्य कतिको बढायो के गरे भनेर यहाँ कस्तो हुन्छ भने पेट्रोल पम्पमा चाहिँ यो चाहिँ पेट्रोल पम्प हो होइन, यो चाहिँ पेट्रोल पम्प हो। ऊ त्यहाँ माथि थाहा हुन्छ, त्यहाँ लेखेको हुन्छ, यहाँ लेखा हुन्छ यसरी। डिजेल यो अटो ग्यास छैन रे तपाईँको, त डिजेलको इफिसियन्सी तपाईँको $3 24.9 सेन्ट छ है। यो अनलिमिटेडको 200 तपाईँको 59.9 छ है। यस्तो गरेर यसरी लेखा हुन्छ, यसरी माथि चाहिँ लेखा हुन्छ कति कति पेट्रोलको मूल्य कति पर्छ के पर्छ भन्ने सबै लेखा हुन्छ। नेपालमा त मान्छे बसेर हाल्छन्, अब यो चाहिँ यहाँ चाहिँ हामी आफै हाल्नुपर्छ पेट्रोल स्टेसनमा यसरी आएपछि। यो चाहिँ 7-Eleven हो, त्यहाँ देख्न सक्नुहुन्छ 7-Eleven भनेर लेखाएको छ होइन त्यहाँ माथि। यहाँ चाहिँ आफैले हाल्नुपर्छ यो पेट्रोल। मेरो गाडी यहाँ छ, तपाईँहरूलाई मैले त्यो देखाउन लागि मात्रै त्यहाँ गएको हो। म चाहिँ यहाँ पेट्रोल हाल्छु अब। गाइजहरूलाई म पेट्रोल हालेको देखाउँछु है सर होइन। यहाँ खोलेर है यो तपाईँको चाहिँ, यो चाहिँ मैले हाल्ने गरेको छु। यो तपाईँको चाहिँ सुप्रिम 98 यो खालको पेट्रोल। यहाँ चाहिँ कहाँबाट हाल्ने भनेर आफैले हो हेर्ने, आफैले चाहिँ हाल्ने हो। अब यस्तो खालको हुन्छ। यहाँ चाहिँ मान्छे बस्दैन, यहाँ चाहिँ यहाँ हुन्छ फेरि कति लिटर हालेको कति पैसा हो भनेर अटोमेटिक चाहिँ यहाँ लेखेको हुन्छ, सबै थाहा हुन्छ अटोमेटिकमा। मैले चाहिँ अहिले पेट्रोल हाल्न जाँदैछु है। यहाँ चाहिँ यसरी पेट्रोल हाल्न जाँदैछु। मैले चाहिँ यहाँ थाहा हुन्छ कति लिटर हालियो भनेर यहाँ हेरिन्छ। म त्यो पनि देखाउँछु गाइजहरूलाई। यहाँ अटोमेटिक थाहा हुन्छ यहाँ चाहिँ कति लिटरको पेट्रोल हाल्यो भनेर। अहिले चाहिँ मैले $130 82 सेन्ट गरेर 46 लिटर पेट्रोल हालेँ। तपाईँको चाहिँ यसरी अटोमेटिक यहाँ देखाउँछ होइन, मान्छे पनि बस्नु पर्दैन। नेपालमा जस्तो लाइन बसेर मान्छेले ट्याकट्याक हालेर त्यसरी पैसा सम्झाउनु पर्दैन होइन, अटोमेटिक हो। जस्तै मैले अब यहाँ चाहिँ पेट्रोल हालेँ, अब चाहिँ मैले पेट्रोलको पैसा पे गर्ने चाहिँ यहाँ अलिकति टाढा हुन्छ यो रिसिप्सन, त्यहाँ गएर चाहिँ दिनुपर्छ होइन। म त्यहाँ गएर पनि म पेट्रोलको पैसा तिरेको देखाउँछु है गाइज। यो चाहिँ यहाँ नम्बर हुन्छ, यो नम्बर चाहिँ यो नम्बर 7 कुनमा हालेको भनेर आफूले याद गर्नुपर्छ। यो 7 हो है, 7। म जान्छु, यहाँ देखाउँछु। यहाँबाट सर्दै सर्दै गएर यो पेट्रोल यो चाहिँ 7-Eleven उहाँ देख्न सक्नुहुन्छ, यो 7-Eleven हो। अनि यो धेरै स्टेसनको, यो पेट्रोल स्टेसनको नामहरू पनि धेरै धेरै हुन्छ। तपाईँ जहाँ मन लागेर हुन्छ। यो अटोमेटिक यो खोलिदिन्छ यो ढोका है। यहाँ चाहिँ इनर्जी ड्रिङ्कहरू पनि हुन्छ, यहाँ खानेकुराहरू पनि हुन्छ। यहाँभित्र के खानुहुन्छ तपाईँले, चिसो तातो हो है, के खान सक्नुहुन्छ तपाईँले खाने इच्छा अनुसार। इनर्जी ड्रिङ्क पनि यहाँ टन्नै छ, यसरी मजाले इनर्जी खान सक्नुहुन्छ। यहाँ चिसो छ। यो चाहिँ कफी बनाउने मेसिन हो। यो फेरि यो मेसिनलाई नेपाली पर्छ होला खै, यहाँ चाहिँ पर्छ होला। नर्मल्ली अलिकति राम्रो खालको मेसिनलाई नेपालमा 15 लाख भनेपछि यहाँ 15देखि 20 हजार डलर पर्छ होला। यो चाहिँ आफूले कफी खान चाहन्छ भनेपछि चाहिँ आफूले यहाँ कफीहरू बनाएर, यहाँ रेगुलर लार्जहरू भनेर लेखेको छ, यसरी अप्सन दिएको छ। यहाँ बजाएर कफीले यहाँबाट बनाएर कफी खान सकिन्छ। यहाँ एउटा, यो एउटा भयो, यहाँ दुईवटा छ, यहाँ तिनवटा छ। यसरी कफी बनाएर हामी खान सकिन्छ है। म चाहिँ यहाँ पेट्रोलको पैसा दिनु जाँदैछु है। Hello, how are you? Good, good. 7। यसरी अब यो चाहिँ छ नि, यो जहिले पनि यो ट्याप गर्ने सिस्टम हुन्छ क्या तपाईँको। यहाँ चाहिँ अब यो अटोमेटिक, अब यहाँ पैसा पे गरेको म देखाउँछु तपाईँहरूलाई। यो मोबाइल भयो, यहाँ यो डबल क्लिक गरेपछि यसरी अटोमेटिक जान्छ यो पैसा, यसरी पे हुन्छ। यहाँ आई रसिद, अब यो रसिद पनि राख्न पर्ने भएछ, किनभने गाह्रो छ नि अहिले पेट्रोलको मूल्य। यहाँ पहिला चाहिँ यही पेट्रोललाई मैले चाहिँ 80 डलरमा हालेको थिएँ, अहिले चाहिँ एक सय कति पुग्यो, कति हो, एक सय समथिङ, 130 भनेको तपाईँको नर्मल्ली 50 डलर, तपाईँको 50 डलर भनेको नेपाली 5000 यसरी बढेछ है पेट्रोलको मूल्य। अब तपाईँहरूले पनि अब यो ढोका चाहिँ अटोमेटिक खोल्ने, अटोमेटिक लाउने हुन्छ यसरी। अब के गर्ने गाइस, अब अस्ट्रेलियामा यति गाह्रो छ। अब किन्न सक्नुहुन्छ भने यो गाडी म बिक्री गर्दैछु होइन, तपाईँहरूले अघि म नम्बर दिएछु, त्यो नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। ल त गाइस है, त्यही हो आजलाई।